कोरोना भाइरसको महामारीको कारण गत वर्षको चैत्र 11 गतेबाट लकडाउन भयो। त्यसपछि पर्यटकीय नगरी पोखरा सुनसान बन्यो। पोखराको पर्याय जस्तै बनेको फेवातालमा डुङ्गा खियाएर जीवनयापन गर्दै आएका चालकहरू असोजको 2 गतेसम्म आफ्ना डुङ्गा निहाल्दै बस्न बाध्य भए। असोज 2 पछि मात्रै उनीहरूले फेरि डुङ्गा चलाउन थालेका थिए। तर कोरोनाको दोस्रो लहर भित्रिएसँगै उनीहरूको फेरि पुरानै घाउ बल्झिएको छ। यही वैशाख 21 गतेबाट कास्कीमा जारी निषेधाज्ञाको कारण उनीहरूले फेवामा डुङ्गा चलाउन पाएका छैनन्। उसो त उनीहरूले सेवा दिने गरी पर्यटकहरू पनि पोखरा आउन सकेका छैनन्। मन्दिर दर्शनको लागि डुङ्गा अत्यावश्यक हुन्छ, तर यातायात नै नचलेपछि बाराही मन्दिर खुला गर्नुको औचित्य रहेन र अहिले मन्दिर बन्द अवस्थामा छ। ताल किनारमा लस्करै डुङ्गाहरू देखिन्छन् र साथमा केही चालकहरू पनि तैनात देखिन्छन्। उनीहरू डुङ्गा रेखदेखको लागि दिनभर त्यहाँ रहन्छन्। डुङ्गा सञ्चालन गर्न अनुमति नभएपछि चालकहरूको समस्या भने जस्ताको त्यस्तै छ। डुङ्गा चलाउन नपाउँदा एकातिर दैनिक गुजारा चलाउन मुस्किल छ भने अर्कातिर डुङ्गाको संरक्षण गर्न दिनभर फेवा किनारमै समय बिताउनु पर्ने बाध्यता छ। डुङ्गा व्यवसाय ठप्प भएपछि अधिकांश चालकहरू डुङ्गाको रेखी गर्दै माछा मार्न थालेको बलबहादुर थापा बताउँछन्।
दिनभरि आउने, यही बोट सोट सफा गर्ने, अनि यसो माछा साछा मार्ने, त्यही हो। पहिला त आउँथ्यो त्यही हो 700-800, 1000, 1200, 1500 हुन्थ्यो। अहिले त च्याप्पै भयो त्यत्तिकै। अब महिनामा एकचोटि नै आउँदैन। अब हामी भने अब यसो बिहान आएर अब माछा मार्ने हो, दिउँसो आयो बिहानैमा आएर चाहिँ ए माछा नमार जाऊ जाऊ भनेर लगाएर यहीँ गयो बैदामबाट बेसी लाएर आउँछ। बेसी गाह्रो छ हामीलाई मात्रै होइन, हुन त सबैलाई गाह्रो हो, त्यही सम्झिनु पऱ्यो भनौँ न। हामीले पनि हामीलाई मात्रै भए त अब हामीलाई मात्रै भयो भन्नु नि हुन्थ्यो अरे, अब सबैलाई गाह्रो छ, गाह्रै छ। रोग चाहिँ अब अझै अझै कति वर्ष यस्तै हुने हो, न झन् सखापै हुने हो कि के थाहा। ठुल्ठुलो पऱ्यो भने बेचिन्छ के अरे, सानो सानो त घर आयो खर्च हुन्छ, खानलाई ठिकै हुन्छ। तरकारीहरू तरकारी किन्नु पर्दैन, बेलुका जाने बेला चाबी लगाएर जानुपर्छ, राम्रोसँग बाँधेर, नभए भने बाढी आउने बेला बगाउँछ। त्यसो गरेर केटाहरूले लिएर जान्छ चलाएर, उतै लगेर छोडिदिन्छ। हेरचाह त गर्नै पर्यो, कमाइ खाने भाँडै भएपछि।
थापा जस्तै फेवातालमा प्याडल खियाएर परिवार पाल्दै आएका थिए जितबहादुर बोटी। उनले डुङ्गा चलाउन थालेको 39 वर्ष बितिसकेको छ। कोरोना भाइरसको महामारीको कारण रोजीरोटी खोसिएपछि जितबहादुर पनि छाक टार्न बल्छीकै सहारा लिन परेको सुनाउँछन्।
अहिले त अब बेरोजगारी भइएछ हजुर। माछा मारेर अब दिन कटाउनु परेछ। बास अब दिनभरि दिन कटाउने, अब जाउलो खाने पैसा केले हो? अब माछा मार्ने दुई दिनमा 4-5 वटा देख्नु पर्दैन। अब भोक लाग्छ, खाजा खाने पैसा पनि छैन। अब यत्तिकै बेरोजगारी भएर बसिराखिएछ। अब लकडाउन कहिले खुल्छ बल्ल तैलेबाट बल्ल खान पाइने भयो। डुङ्गा चलेको छैन, हावाले मात्रै चल्छ नि, मान्छे चढ्न आउँदै आउँदैन। अब त्यसो भएर बेरोजगारी भइएछ हजुर। अहिले चाहिँ अलिकति ऋण लागिएछ, त्यस्तै 1.5-2 लाख जति। अब त्यो 25 जना तिर्न परेछ। अब अहिले त बेरोजगारी नै भएर बसिएछ कि रे। अब कहिलेबाट अब लकडाउन खुल्छ उहिलेबाट बल्ल जाउलो खाने पैसा कमाउने हो कि। गाह्रो त बेसरी गाह्रो छ हजुर। तरकारी खाने पैसा छैन, नुन तेल सिद्धि भए छ। अब भरे के त नुन पनि छैन, तेल पनि छैन। अब चामलको त हिसाब किताबै नगरौँ, बाँकी ल्याएर खाइराखिएछ। चामल त अब विदेश गएको आएकै छैन। अब एउटा अमेरिका ससुराली बनाएका छन्, अब उहीँ बसी भए आएको थिए गइहाले। अब अस्ट्रेलियामा चाहिँ ठुला साउजी गयो। अब आउने कहिले हो, ऋण माग्ने मान्छे छैन। कहाँ रोगले भन्दा पनि भोकले मरिनु भयो, के गर्ने हो यो? अब घर जाऊँ भन्दाखेरि अब घर जाने समस्या पनि छैन, अब बाटो खर्चै छैन। अब त्यतिकै बस्ने, अब लकडाउन खोलेपछि बल्ल डुङ्गा चलाएर बल्ल भात खाने। पहिलेको जस्तै त चल्दैन, तर जे होस् अलिअलि त चल्छ। यसो जाउलो खाने पैसा त हुन्छ नि, पेट पाल्ने बाटो त हुन्छ। तपाईँको कस्तो भन्दा नुन तेल खाने पैसा नि हुन्छ, केटाकेटीलाई पढाउने खर्चपट्टि हुन्छ। तर किन भन्दाखेरि अहिले चाहिँ लकडाउन छ, अहिले बडा समस्या छ है, एकदम समस्याको बडा समस्या परेछ।
फेवा डुङ्गा व्यवसाय समितिको अनुसार फेवातालमा आधा दर्जन बढी घाटहरू रहेका छन् भने 800 भन्दा बढी डुङ्गाहरू सञ्चालनमा छन्। सोमध्ये गौरीघाटमा 29 जना व्यवसायीको 72वटा डुङ्गा सञ्चालनमा रहेको डुङ्गा व्यवसायी जीवन सुवेदी सुनाउँछन्। लकडाउनले व्यवसायसँगै डुङ्गा चालकहरूलाई दैनिकी गुजार्न हम्मे हम्मे भएको उनको भनाइ छ। बन्दाबन्दी कोभिड रोकथामको विकल्प नभएको भन्दै प्रदेश सरकार सत्ताकै पछि भाग्नु न्यायोचित नभएको उनको तर्क छ।
हुन त यो विश्वको यो आमूल समस्या हो, महामारीको चपेटा हो, तर पनि सरकारले हाम्रो यो प्रदेश सरकारले चाहिँ जुन तरिकाले प्रदेश सरकारले प्रदेशका जनताहरूको लागि सोच्न पर्ने अवस्थामा सत्ताको लागि सोचेकै कारण यो भएको हो। किनभने तपाईँको कोरोनाको महामारीको बेलामा अलिकति तपाईँको प्रोटोकल्सहरू अपनाएर यसलाई जीवनयापन गर्न यसलाई निरन्तरता दिइराख्नुपर्छ। सधैँ यसरी लकडाउन पनि साध्य हुँदैन, किनभने दैनिक जीवनयापन गर्ने मान्छेहरूको लागि त तपाईँको एकदमै बिहान दिउँसो काम गरेर बेलुका खानुपर्ने मान्छेहरूको लागि एकदमै समस्या र प्लस तपाईँको यसरी मान्छेहरूलाई पनि घरमै बसिराख्ने यो कुनै पनि कति पनि, किनभने हामी नेपाल भनेको सबै मध्यमवर्गीय जनता छौँ त यसरी गर्दाखेरि मध्यमवर्गीयलाई त हुँदै हुँदैन, त्योभन्दा निम्न वर्गकोलाई एकदमै ठुलो असर पर्छ। यसले प्रदेश सरकारले चाहिँ यो विषयमा एकदमै गम्भीर ध्यानाकर्षण गरेर प्रोटोकल्सहरू अपनाएर यो मान्छेहरूलाई चाहिँ के कसरी हुन्छ, अब डुङ्गामा सवार गर्नको लागि पनि दुईजना गरेर हुन्छ कि तिनजना, अघि पछि हामीले चारजना पाँचजना हालेको हुन्छ, त्यसलाई अलिकति मिनिमाइज गरेर यसलाई केही सामाजिक दूरीहरू कायम गरेर दुईजना हालेर त्यसरी चलाउन सकिन्छ एउटा मापदण्डको आधारमा।
कोभिड-19 कोरोना भाइरसले डुङ्गा व्यवसायलाई मात्रै प्रभाव पारेको छैन, यसले सिङ्गो मुलुकलाई नै असर गरेको छ। तर सरकारले एक वर्ष कहरमै बिताउँदा भने विकल्पको खोजी अपरिहार्य रहेको थियो। यथाशीघ्र सम्बन्धित निकायले त्यसतर्फ ध्यान दिन जरुरी देखिन्छ।
ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews.tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर ताण्डव न्युज।